सो यसमा चाहिँ मैले अहिले के गरेको छ यहाँ हेर त, सिम्पली अहिले लगइन गर्दाखेरि यो डाटाहरू ल्याइरहेको छ, सर्टेन कुराहरू चेन्ज गरिरहेको छ हो। तर मैले अर्को एउटा अब बटन राख्छु, त्यो बटनले चाहिँ के गर्नु पर्यो भने कुनै एउटा फिल्डलाई फोकस गर्नु पर्यो। सो यहाँ सिम्पली बटन राख्छु, यो बटनलाई चाहिँ मैले फोकस पासवर्ड फिल्ड भन्छु है त मैले, ल है। सो यो बटन क्लिक गर्दा अब हेर है, यहाँ तिमीहरूले कल गर्दाखेरि यो पासवर्ड फिल्ड भन्ने जुन बटन छ नि यसलाई क्लिक गऱ्यो भने हेर त के आइरहेछ, त्यही सबमिट भइरहेछ नि त। भनेको मतलब यो भित्र तिमीहरूले जतिवटा बटन राख्छौ नि फर्मभित्र, त्यो बटनले जहिले पनि कल गर्ने भनेको यही अनसबमिट हो कि, अनलेस एन्ड अन्टिल के तिमीहरूले जबसम्म यहाँ बटनमा चाहिँ अनक्लिक भन्ने इभेन्ट पास गर्दैनौ नि त्यतिन्जेलसम्म यसले काम गर्ने भनेको चाहिँ यही फर्मलाई सबमिट गरेर बस्छ क्या जहिले पनि। सो तिमीहरूले विचार गर्नु पऱ्यो त्यो कुरा चाहिँ। सो अहिलेलाई मैले यहाँ एउटा सिम्पल मैले let and then handle focus password field भन्ने एउटा मैले ह्यान्डलर फङ्सन बनाउँछु ल। सो यो ह्यान्डल फोकस पासवर्ड फिल्ड भन्ने कुरा चाहिँ मैले कहाँ पास गर्नु पऱ्यो, यसको अनक्लिकमा पास गर्नु पऱ्यो क्या। अब यसरी पास गऱ्यो भने चाहिँ यहाँ तिमीहरूले जुन कन्सोल गरिरहेको छ नि, अहिले मैले कन्सोल एन्ड then यसमा चाहिँ handle focus, okay password field focus भन्नु मात्र लेख्छु है त मैले। फोकस्ड भनेर लेखेँ भने अब के आउँछ आउटपुट हेर त, यहाँ मैले यहाँ क्लिक गर्न साथ यहाँ के आयो, ओके इमेल पनि सबमिट भइरहेको छ है यहाँ हेर त, देख्यौ। यसलाई भन्छ ब्याक प्रोपागेसन भन्छ के, यो पछि हेरौँला ल, यसलाई सल्भ गरौँला एक दिन। यहाँ के भइरहेछ भने तिमीहरूलाई यो बुझ्नु चाहिँ जरुरत छ है। सर र यो माथिदेखि डोमको एलिमेन्ट हेर्दै आयो हो, डकुमेन्ट अब्जेक्ट मोडल भन्छ है। त्यो डोमको एलिमेन्ट हेर्दै आउँदाखेरि फर्स्टमा यो यसले बटन भेट्यो, यो बटनमा हामीले कुनै इभेन्ट दिएको छ छैन, यसको लागि कुन हो इभेन्ट, यही ह्यान्डल फर्म सबमिट भन्ने इभेन्ट हो। यो इभेन्टलाई यसले स्टोर गर्यो। त्यसपछि फेरि हेर्दै आयो, यो बटनमा पनि इभेन्ट देख्यो हो, यो बटनमा इभेन्ट देख्दा उसले यो बटनको इभेन्ट देख्यो कि। सो यो बटनको इभेन्ट रन भइसकेपछि फेरि उसले के गर्छ, ब्याक प्रोपागेट गर्छ कि। ब्याक प्रोपागेट गरेर अब यो बटनको इभेन्ट उसले रन गर्न ट्राई गर्छ। सो यो ट्राई गर्दाखेरि उसले के भेट्यो, ह्यान्डल फर्म सबमिट भएको। त्यसरी ब्याक प्रोपागेसन भएर सबै इभेन्टहरू एकैचोटि कल भइदिन्छ क्या। यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्छ, भोलि सम्झाउ ल क्लासमा। सो अहिले त्यही नै भइरह हेर न, पासवर्ड फिल्ड फोकस भनेर हाम्रो यो इभेन्टको कल भइरहेछ एक्ज्याक्टली यो इभेन्टको, तर यो इभेन्टले पनि कल भइरहेछ, यो यसको लागि इभेन्ट कुन हो, ह्यान्डल फर्म सबमिट हो। सो यो पनि कल भइरहेछ क्या दुइटै। यसलाई चाहिँ सल्भ गर्नुपर्छ, हामीले प्रिभेन्ट गर्नुपर्छ। सो त्योभन्दा ठिकै छ अहिले कल होस्, केही फरक परेन। अहिलेलाई हामीले के गर्नु छ, बस यहाँ गएर simply password reference dot current dot focus मात्र गर्नु छ कि यसरी। हेर अब के हुन्छ हेर, अहिले फोकस छ यहाँ छैन नि, यहाँ क्लिक गर्न साथ हेर त यहाँ फोकस भयो। सो फेरि रिफ्रेस गरौँ एकपल्ट, अहिले फोकस छैन, यहाँ क्लिक गर्न साथ के भयो, फोकस भयो। सो यसरी तिमीहरूले फोकस पनि ह्यान्डल गर्न मिल्छ कि, फोकस अथवा अनफोकस भन्ने पनि हुन्छ ल। सो सपोज मैले ल